डिरेक्टर साहबको कि अर्को एकजनाले पनि भन्दै हुनुहुन्थ्यो मैले रेकमेन्ड गरेको नि भनेर होइन।
यो हुने कुरालाई
खासमा यस्तो सुनिरहनु पर्दाखेरि चाहिँ तपाईँ कतिको इन्टरटेन गर्नुहुन्छ
हुनेलाई धेरै कुराबाट आउँदो रहेछ जस्तो लाग्यो क्या। जस्तै हाम्रो गरिमा तामाङ हुनुहुन्छ, अनि उहाँले पनि म त्यो बेला हिमालयन टेलिभिजनमा एउटा इन्टरभ्यूको लागि गएको थिएँ, ल आएको छ गरिमा एकचोटि भेट्नु न भनेर डिरेक्टरलाई भन्दाखेरि अह म भेट्दिनँ, मेरो दिमागमा एउटा इमेजिनेसन छ, म उसलाई मात्रै मतलब हुन्छ नि यस्तो खालको मैले सोचिरहेको छु, मैले नयाँ ल्याउन खोजिरहेको छु, ऊ त अलिअलि देखिरहेको छ, त्यही भएर हुँदैन भनेर सिधै रिजेक्टेड भएको हो म चाहिँ त्यो टाइममा। तर फेरि यस्तो मिल्दै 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 आयो कि पछि घुमेर फिरेर फिल्म मैतिर आयो र अहिले म यसरी फिल्मकै बारेमा यत्रो धेरै क्यामेराको अगाडि भन्दैछु।
र कस्तो फिल गर्दै हुनुहुन्छ? तपाईँको साइड साइडमा दुईजना एकदम भेटरान एक्टर अनिखेरि यतापट्टि एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेको छ, ग्रेटफुल फिल गरिरहेको छु। अब लन्डन टु प्यारिस नराम्रो भए तापनि प्रदीप दाईले म तिमीलाई एउटा राम्रो सिनेमा गर्छु भन्नुभएको, त्यो राम्रो सिनेमा चाहिँ हाम्रो सौगात सर र आसिफ दाईसँग गर्नु लेखेको रहेछ। त्यो कुराले चाहिँ मलाई एकदम धेरै खुसी दियो। त्यसको लागि सबै टिम, अब एकजनाले मात्रै भनेर पनि हुँदैन, तर सबैजना टिम मलाई विश्वास गर्नुहुने, हाम्रो जन्ते बाख्राको होल टिम, हाम्रो प्रड्युसर साहब जसले म माथि लगानी गर्नुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र अब यता आसिफ साहबजीको चाहिँ तपाईँको आइडेन्टिटी नै यति धेरै छ कि तपाईँलाई के भनेर रेकग्नाइज गर्ने भन्ने, जन्ते बाख्रोले तपाईँलाई एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ होला?
एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ भन्नको लागि त म ठ्याक्कै भन्न सक्दिनँ, तर जन्ते बाख्रो एउटा राम्रो पारिवारिक चलचित्र बनेको छ। निर्माताहरूले एकदम, निर्माताज्यू हुनुहुन्छ सन्तोषजी, उहाँले एकदम कुनै कसर छोड्नु भएको छैन राम्रो चलचित्र बनाउनको लागि। त्यसै गरी सीमा सुनवारले पनि मेहनत गर्नुभएको छ। हामी सबैले मेहनत गरेका छौँ, एउटा राम्रो चलचित्र चाहिँ बनेको छ जस्तो लाग्छ। चलचित्र राम्रो भइसकेपछि, चलचित्रको चारै चौतर्फी तारिफ भइसकेपछि त त्यसमा आबद्ध भएका कलाकारहरूले पनि उत्तिकै आफ्नो आफ्नो भाग पाइहाल्ला। त्यही हो, मलाई चाहिँ अब मेरो करियर चाहिँ कहाँ जाला के जाला भन्दा पनि फिल्म चाहिँ राम्रो होस् भन्ने मा छु अहिले चाहिँ म।
सौगात दाइ, तपाईँले कमलको भूमिका निभाउनु भएको छ होइन? अघि भन्नुभयो नि प्रदीप दाइले यो क्यारेक्टर मै गर्छु भन्नुभयो होइन, आफूलाई धेरै रिलेट हुने भएर हो?
हजुर। अब रिलेट हुने भन्दा पनि मन पऱ्यो भनौँ न। अब यसो हेर्दाखेरि दुइटा छान्दाखेरि चाहिँ मलाई चाहिँ नि अलि त्यस्तो खालको क्यारेक्टर नगरेको हुनाले पनि होइन, मलाई चाहिँ नि त्यो अलिकति दर्शकहरूलाई पनि मैले गरिराखेको भन्दा अलिकति फरक हुन्छ होला यो क्यारेक्टर, अनि त्यो पनि र मलाई पनि अलिकति चेन्ज हुन्छ आफूलाई पनि भनेर हो यस्तो।
र सौगात दाईको लागि ताली बजाउँ है, उहाँले भर्खरै जापानमा बेस्ट एक्टरको अवार्ड पाउनु भएको छ,
या
Thank you so much, धन्यवाद।
कङ्ग्रेचुलेसन्स। र तपाईँले त्यहाँनिर दिनुभएको स्पिच चाहिँ कति धेरैजनाले एकदम इन्ट्रेस्टिङ मानेर हेरिरहनु भएको छ, त्यो स्पिच कसरी तपाईँले तयार
Thank you.
म
गर्नुभएको थियो त्यसको?
गरिमाजीले
पनि पढ्छु त्यसमा, मैले भनेको थिएँ कति राम्रो बोल्नुभएको हजुर भनेर।
त्यो कसरी प्रिपेयर, किनभने त नर्मली तपाईँहरूले अवार्डमा त्यसरी बोलेको पनि थाहा छैन होइन,
हजुर,
कम
अनि तपाईँ कम
त्यहाँ
बोल्ने मान्छे पनि
बोल्ने मान्छे,
कस्तो थियो भने त्यहाँ अब यसो हेर्दाखेरि भनौँ न नेपालीहरू मात्रै भइदिएको भए अलिकति हुन्थ्यो होला, तर त्यहाँ फिलिपिन्सको एक्टरहरू होइन, अनि जापानको एक्टरहरू हुनुहुन्थ्यो। त्यो भएको हुनाले पनि सबैलाई थाहा होस् भन्ने कुरा बुझियोस् भन्ने हिसाबमा मैले त्यसरी बोलेको थिएँ। हजुर
तपाईँले दौरा सुरुवाल ढाका टोपी पनि लाउनु भएको थियो अरे त्यहाँ होइन?
हजुर हजुर हजुर
तपाईँ खासै त्यस्तो प्रपर ड्रेसअप गर्न अलिकति मन नरुचाउने मान्छे, त्यहाँ चाहिँ कसरी त्यो गर्नुभयो तपाईँले,
हजुर हजुर एकदम।
कसले रिकमेन्ड गर्यो कि?
त्यो चाहिँ नि त्यो होइन, म आफैले नै हो।
कसरी कन्भिन्स हुनुभयो भनौँ?
मैले अनुपलाई पनि भनेको थिएँ, तिमी के गर्दैछौ, म यस्तो गर्दैछु, ल म चाहिँ यो लाउँछु भनेर मैले आफैले उसलाई भनेको थिएँ। त्यो त्यत्तिकै हो, नेपाल भनौँ न, नेपालबाट गइराखेको हुनाले चाहिँ जस्ट तपाईँ सोध्ने मान्छे यतातिर बस्दिनु न बरु, किनभने हाम्रो सामान्यतया जहिले पनि यतातिर हुन्छ, जसले सोधे त्यहीसँग कुरा हुन्छ नि त होइन। अनि के थियो कुरा, कहाँ पुगेको थियो फेरि?
दौरा सुरुवाल ढाका टोपीको कुरा थियो।
नेपालबाट अब पक्कै म गएको हुनाले मलाई त्यो चाहिँ नि लगाउँ जस्तो लाग्यो, त्यो भएको हुनाले।
अर्को हाम्रो छेउको हाम्रो कमल सर हुनुहुन्छ, यसको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो र तपाईँ डान्स गर्नुभएको त्यो अहिले भिडियो पनि अलिकति ट्रेन्डिङ भइरहेको छ होइन, र यसले चाहिँ तपाईँ आफै पनि मुभीप्रति कस्तो एक्सपेक्टेसन राख्नु भएको छ?
अब सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मीहरूलाई अब नमस्कार, धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि नै मैले यो फिल्म क्षेत्रमा काम गरिरहेको छु।
र यसभन्दा अघिका फिल्महरूमा विभिन्न खालका चरित्रहरू निर्वाह गर्ने क्रममा प्रायःजसो मेरो भागमा टोले डन खालका क्यारेक्टरहरू धेरै पर्थे। थुप्रै फिल्ममा टोले डन खालको क्यारेक्टर गर्दै जाँदा जन्ते बाख्रोको कुरा आउँदा चाहिँ अलिकति त्योभन्दा मैले गरिरहेको भन्दा थोरै फरक खालको पात्रको कुरा आएको हुनाले मैले अनि त्यसमाथि अघि हाम्रो गरिमाजीले नि भने झै अब मुख्य पात्रमा सौगात दाई जुन चाहिँ मेरो पहिल्यैदेखिको आइडल पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने बित्तिकै अरू केही नसोचिकन जन्ते बाख्रोलाई चाहिँ स्वीकारेको हो। र पक्कै पनि हामीले फिल्ममा काम गर्दाखेरि टिम राम्रो भएको हुनाले आफ्नो पात्र गर्न त मजा आयो नै, साथै ओभरअल टिमको सबैको काम हेर्दा पनि मजा आएको थियो सुटिङको बेलामा हामी बसिरहँदा। त्यो भएर सबै टिमको इनर्जीले गर्दाखेरि आफ्नो पात्रमा पनि काम गर्न मजा आयो र नाच्न त पक्कै पनि मजा आइ नै हाल्छ। र अहिले हाम्रो गीत मुकु मुकु म्या पनि राम्रैसित अगाडि बढिरहेको छ र त्यो गीतले गर्दाखेरि अब मेरो पात्रलाई पनि अलिकति अगाडि आउनमा मद्दत गर्न सक्ने सम्भावना मैले देखेको छु।
र सौगात दाईले भन्नुभएको जस्तो अब चाहिँ फ्रन्टको मान्छेहरूले क्वेसन गर्नु पऱ्यो है तपाईँहरूले।
मुकु मुकु म्याकै कुरा आइरहँदाखेरि चाहिँ सौगात दाईको डान्सलाई लिएर अडियन्सहरूले एकदमै धेरै मतलब कति राम्रो डान्स गर्नुभएको भन्ने खालको कमेन्ट्सहरू आइरहेको छ होइन। तपाईँको डान्सलाई एकदमै रुचाइरहेको छ अडियन्सहरूले। भर्सटाइल एक्टर सौगात मल्ल, त्यो त पहिल्यैदेखि आउँथ्यो, डान्स चाहिँ किन लुकिरहेको थियो सौगात मल्लको भन्ने खालको कमेन्ट्सहरू धेरै आइरहेको छ, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब के भन्छ, प्र्याक्टिस गर्ने समय एक दिन मैले पाएको थिएँ र हाम्रो डान्स डिरेक्टर उहाँको पनि मेहनत छ होइन, उहाँले जे जे गराउनु भयो त्यही अनुसारले नै गरेको। एक दिन मैले 1-1.5 घन्टा गर्ने रिहर्सल गर्ने अवसर पाएँ। त्यसको लागि अब सबैलाई thank you भन्छु जसले चाहिँ नि मलाई त्यो व्यवस्था मिलाइदिनु भयो 1-1.5 घन्टाको लागि। त्यतिले चाहिँ राम्रो भयो होला भन्ने हजुर
त्यो जन्ते बाख्रोकै कुरा आइरहँदाखेरि चाहिँ अब इन्डस्ट्रीको कसको चाहिँ जन्ते बाख्रोको भोज खान मन छ त यहाँहरूलाई?
भन त।
जस जसले बोलाउनुहुन्छ सबैको खाइदिने हो।
हुन्छ नि, उहाँको बेमा गएर चाहिँ जन्ते बाख्रोको भोज यसरी खान मन छ भन्ने खालको होला नि त।
त्यस
अब
माइन्डमा फ्याट्ट कोही आइहाल्नु भयो त?
अहिले हजुरको प्रश्न अनुसार त तत्काल सौगात दाईकै खाउँ खाउँ झै भइसक्यो होइन, अब बाँकी चाहिँ दाईले नै भन्नुहुन्छ।
त्यही अब जेठ कति गते 23 गते अब।
23 गते।
जेठ 23मा त जन्ते बाख्रो छँदैछ, हजुरले आफैले चाहिँ जन्ते बाख्रोको भोज कहिले खुवाउनुहुन्छ त? उहाँको त झन् अब तपाईँको जन्ते बाख्रोको भोज खाने सपना नै रहेछ, कहिले खुवाउनुहुन्छ?
हजुर, अब यो जेठ 23 को सबभन्दा पहिले सकियोस्, अनि त्यसपछि बल्ल अर्को पालै पालो, पालै पालो वान बाई वान भन्छन्।
त्यसपछि सोध्छु। तपाईँलाई चाहिँ कसको जन्ते बाख्रोको भोज खान मन छ इन्डस्ट्रीको कोही व्यक्तिको?
मलाई त्यस्तो कोही छैन, त्यस्तो कोही दिमागमा छैन कि यसको खाना पायो हुन्थ्यो भन्ने यस्तो।
हजुर, जसले बोलायो त्यसकै हो।
हजुर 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 हजुर।
गरिमाजी, हजुरको अब कसै इन्डस्ट्रीको कोही व्यक्तिको जन्ते बाख्रोको भोज खान पाए हुन्थ्यो जस्तो छ कि छैन?
अब भोज खान त सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ, त्यही भएर लगभग बोलाउनु भएको जति सबैकोमा गएर खान पाऊँ भन्ने छ। अब यहाँ हेर्दाखेरि चाहिँ अब पालो घुमिफिरी सौगात सरकै होला जस्तो छ सुरुमा, त्यही भएर कतिको
सौगात दाइ नै हो।
सौगात दाई,
भइसक्यो, कतिको अब उहाँको अब हुन बाँकी छ, त्यही भएर अब पहिला उहाँकै खाउँ।
तपाईँको पनि त हुन बाँकी हो नि, तपाईँ चाहिँ कहिले खुवाउनुहुन्छ?
मेरो उहाँको पछि,
ए भनेपछि सौगात दाईले जन्ते बाख्रो भोज खुवाउनु हुने बित्तिकै हजुरको पालो।
त्यसपछि मेरो पालो।
कति भाग्नु भयो त? अघि हाम्रो राइटर साहबले भन्नुभयो नि जुन जन्ते बाख्राको एउटा क्यारेक्टर छ, बिहेको लागि चाहिँ त्यो क्यारेक्टर एकदम भागिरहेछ होइन, बिहे गर्न इच्छा छैन भनेर। रियल लाइफमा पनि तपाईँ त्यसै गरी भागिराख्नु भएको त होइन?
त्यसरी चाहिँ नि मलाई लागेको छैन। त्यो भएको भए त अहिलेसम्म भइ नै सक्थ्यो होला, त्यसकै पछाडि लागेको भए त होइन। त्यो पनि छैन, समय हेरिरहेको हो, आफूले भनेर हुँदैन होइन, समय आएपछि आफै हुन्छ। त्यो कुरामा सोचेर बस्ने पनि कुरा होइन।
गरिमाजीको?
मेरो त अब भर्खर मैले काम गर्न सुरु गर्दैछु अनि अहिले नै अब
तर तपाईँ मन खाने केटी हुनुहुँदो रहेछ नि त, केटाहरूको मन खाने केटी होइन, एउटा चोट परेको केटी होइन, हेर्ने केटाहरूले बिहे गर्नको लागि त लास्टमा त्यस्तै केटी रहेछ नि त। अनि तपाईँलाई त तपाईँको नजर त धेरैको, तपाईँकोमा नजर त धेरैको परेको होला नि त।
रहेछ। त्यो चाहिँ वास्तवमा म होइन होला, त्यो सम्झना क्यारेक्टर होला होइन।
तपाईँ त्यो क्यारेक्टरसँग मेल खाँदैन भनेपछि।
म त्यसो कुनै कुनै पाटोमा चाहिँ खान्छ होला, तर धेरै कुराहरू चाहिँ खाँदैन। त्यति विधि सरल, त्यति विधि सोझो पनि छैन म जस्तो लाग्छ इन रियल लाइफ।
ओ भनेपछि तपाईँ के भन्नु
अहिले म धेरै बाठो भइसकेँ इन्डस्ट्रीमा काम गर्दाखेरि, मलाई इन्डस्ट्रीले धेरै कुरा सिकायो, त्यसले गर्दा म धेरै कुरामा चाहिँ म बाठो हुन सिकिसकेँ।
हजुर।
के को जस्तै के के कुरामा?
जस्तै उत्सवजीको प्रश्नबाट म कसरी बच्ने, कसरी हाइपोथेटिकल भएर क्वेसनको उत्तर दिने, होइन, यता पनि ठिक्क उता पनि ठिक्क।
तपाईँलाई ठिक्क मात्रै बनाउँदा
प्रश्नको कमी भयो जस्तो छ।
अलि इन्ट्रेस्टिङ खालको सोध्नु पर्यो।
रमाइलो।
म सोध्छु है त। जन्ते बाख्रो भनिन्छ होइन, जन्ते बाख्रो, तर बिहेमा चाहिँ खसी मात्रै खाइन्छ, फेरि बोका पनि खाइन्छ, बाख्रो चाहिँ
बोका नि खाइन्छ।
एकछिन डाइरेक्टर आउनुभयो, ताली बजाउनुहोस्।
हो, यही क्वेसन अब डाइरेक्टर साहबलाई
यो प्रश्न डाइरेक्टरतिर है।
जन्ते बाख्रो चाहिँ हुन्छ होइन, खाइन्छ खसी बोका, तर नाम चाहिँ बाख्रो हुन्छ। यो नाम जुर्यो कसरीसँग पनि प्रश्न यो पनि होला। अरू कुरा चाहिँ कसको बिहेमा चाहिँ बाख्रो खाइएको छ? खाइएको छैन नि बिहेमा बाख्रो खाइएको छ? बिहेमा बाख्रो खाइन्छ? खसी खाइन्छ र भने
बाख्री होइन क्या, बाख्रो।
बाख्रो, बाख्रो।
बाख्रो भनेको त बाख्री भनेको स्त्रीलिङ्ग हो, बाख्रो खसी भनेको त परिवार नियोजन गरेपछि खसी।
होइन, राइटर साहबलाई नै सोध्नु न, यो राइटर
बाख्री होइन नि त, बाख्रो हो होइन। बाख्रो भनेको बाख्रा बाख्री दुइटै भयो।
कि बोका राख्न नमिलेर
बोका भनेको त परिवार नियोजन नगरेपछि बाख्री पनि बोका हो नि। परिवार नियोजन गरेपछि खसी भयो होइन, परिवार नियोजन नगरेको जे पनि बोका भयो त बाख्री
त्यो त मलाई थाहा छैन यार। परिवार नियोजन नगरेको सबैजना बोकै हुन्छ।
बोकै हो त, जसले प्रजनन गर्न सक्छ।
फिमेललाई त बोका भन्दैन नि।
भन्छ त, त्यो बोकै
हो, फिमेललाई बोका भन्दैन।
कसले भन्दैन? प्रजनन क्षमता नभइसकेपछि खसी हो। ए एउटा रमाइलो म सुनाउँछु। हाम्रो गाउँमा एकजना दाइले आफ्नो स्वास्नीलाई जहिले खसी भन्थ्यो कि, ओइ खसी ओइ खसी भनेर बोलाउने कि रिस उठेको बेला स्वास्नीलाई। ओइ खसी डाइरेक्ट आएर झ्याप भएर आउने, ओ खसी बाहिर आइज भन्ने कि। अनि किन स्वास्नीलाई खसी भन्छ भनेको परिवार नियोजन गराएर थियो बुढीको।
यसमा तपाईँको कतिको सहमति छ?
के खसीमा? खै त्यो त खै अब त्यस्तो खसी त्यो
प्रजनन क्षमता नभइसकेपछि
तपाईँ दुईजनाको साँच्चीकै झगडा
अनि त्यो भएर दाइ उहाँ म यहाँ होइन त।
बिचमा त्यही भएर यत्रो धेरै ग्याप हो।
यति धेरै क्यामेरा राखेको बेला डाइरेक्टर र राइटरको सिङ्गल सिङ्गल गराउने।
यसमा आसिफ दाईको केही छ कि खसी र बोकामा?
ए केही छैन, म अहिलेसम्म कन्फ्युज छु यहाँ। यो प्रश्न यतिचोटि आइसक्यो, यसको उत्तर आइसकेर फेरि बिर्सिसकेँ मैले। अब
तपाईँ आफै भन्नु नि त त्यसो भए खसी र बोका।
मैले भनिहालेँ, परिवार नियोजन गरेपछि खसी, परिवार नियोजन नगरेको बोका।
भनेपछि यो परिवार नियोजन गरेको पर्यो।
कहाँ बाख्रो, बाख्रो भनेको त खसी पनि त्यो बाख्रो भनेको त पुल्लिङ्ग भएन, स्त्रीलिङ्ग होइन नि त, बाख्री भनेको अब स्त्रीलिङ्ग
अब उहाँहरूसँग मिलेन त यता राम्रो हुनको लागि होला भन्ने सोध्छु। कस्तो यो मलाई मेरो लागि पनि जटिल थियो यो।
जटिल थियो।
आसिफले ठ्याक्कै दिन्छ।
ल
आसिफजीलाई अब भन्न मिलेन नि त, अब उहाँको जीवनमा अब कोही तगारो बन्ने आउनेवाला छैनन्, अब त अलरेडी तगारो खडा छ।
होइन, उनीहरूको एन्सर चाहिँ मसँग छ। तगारो भएर कोही आयो सुटिङ गरेर हो के भन्नुभयो, सुटिङ गरेर आयो कस्तो रियल भन्दा नि भनेर साइडमा लगेर सम्झाउने अनि पठाइदिने अनि बिहा मजाले गर्ने हो। हेर्नुहोस् तपाईँहरूले।
खसी मनपर्छ कि बोका मनपर्छ?
मलाई
कि बाख्रो मनपर्छ?
अहिलेको लागि त बाख्रै मनपर्छ, जन्ते बाख्रो भन्ने छ।
मलाई पनि अहिलेको लागि त जन्ते बाख्रो नै मनपर्छ, यो बाहेक अरू केही मन पर्दैन।
तर के गर्नु, खसी खानुहुन्छ धेरै बाख्रो मनपर्छ भन्नु परेको छ है।
म खासै त्यस्तो खसी मन पराउने मान्छे पनि होइन, म अलिकति चिकन प्रेमी भएको हुनाले अहिले चाहिँ म बाख्रो प्रजातिहरूमा हजुरको 19वटा बाख्रो प्रजातिहरूमध्ये हाम्रो 20औं प्रजाति जन्ते बाख्रो मात्रै मनपर्छ।
जमुनापारी बाख्रो हो यो? जमुनापारी प्रजातिको बाख्रो हो कि
यो चाहिँ धम्पुस पारीको बाख्रो हो जस्तो लाग्छ मलाई।
निर्देशकज्यूलाई मेरो प्रश्न, अहिले आन्दोलन सडकमा चलिरहेको छ नि होइन, महाभोज जेठ 15 गते नचल्ने त अहिले रोकिरहेको छ नि होइन, तपाईँको यो फिल्म जेठ 23 गते लाग्ने नै हो त्यसो भए? रोक्न सकिँदैन?
रोक्न सकिँदैन, मेरो बिन्ती छ भन्ला जस्तो, प्लिज भन्ला जस्तो।
रोके हुन्थ्यो।
आन्दोलन चलिरहेको नि त व्यापक रूपले।
यो फिल्म रोकियो हजुरलाई के फाइदा?
फाइदा होइन, मैले भन्न खोजेको चाहिँ टङ स्लिपलाई टङ स्लिपै हो नि त्यो, तर भन्नु रोक्नुपर्छ भने होइन, रोकिएला कि नरोकिएला?
आन्दोलनले गर्दा फिल्मलाई घाटा होला कि नहोला?
प्रभाव पार्ला कि नपार्ला भन्नुभयो।
असर अब आन्दोलन चर्केर गएको खण्डमा असर त अवश्य पनि पारिहाल्छ होइन, तर कसले देखाएको छ र त्यो कुरालाई? जस्तै जुन तरिकाले महाभोज सर्नुभयो उहाँहरू होइन, उहाँहरू अब आन्दोलनको कारणले उहाँहरू सर्नुभयो, तर त्यति आन्दोलन त्यति असर त पारेन नि त। यदि उहाँहरूले त्यो डेट नसार्नु भएको भए उहाँहरूको कतिवटा बिदा थियो, एकदम राम्रो डेट थियो नि त 15 गते त होइन, पछि त धेरै स्पेस उहाँहरूले धेरै पाउनुहुन्थ्यो क्या, त्यो भयो उहाँहरूलाई। अब भन्न सकिँदैन, अब भन्नुहोस् न, जस्तै फर इक्जाम्पल लिनु पर्दाखेरि हाम्रो जुन के अरे हाम्रो त्यो डाँडापाती हेर रेशम फिलिली
रेशम फिलिली।
रेशम फिलिली।
1 यत्रो हाइपमा थियो, त्यत्रो हाइपमा थियो होइन, शुक्रबार रिलिज भयो, यत्रो मजासँग बिजनेस गर्यो, शनिबार त्यत्रो मान्छे भिजाभिज भएको थियो, भुइँचालो आइदियो, त्यत्रो एकदम हाइप भएर त्यत्रो चल्दै चल्दै त्यत्रो माहौल बनाएको फिल्मलाई पनि भुइँचालोले असर पार्यो नि त होइन। भनेपछि यस्तो कुराहरूलाई चाहिँ हामीले प्रिडिक्ट नै गर्न सक्दैनौँ क्या। त्यसमाथि आएर आन्दोलन भन्ने कुराहरू होइन, कुन बेला भड्किन्छ कुन बेला भड्किँदैन त्यो हामीलाई थाहा पनि हुँदैन होइन। सर त्यो आफ्नै पाटोमा छ, अनि हाम्रो कार्य, हाम्रो जुन चिज छ, हाम्रो जुन धर्म छ त्यो हाम्रो आफ्नै पाटोमा छ। सो त्यो कारणले गर्दाखेरि जुन डेट हामीले फिक्स गरेर अहिलेसम्म उ गरेका छौँ होइन, त्यो त त्यसमा नै हामी छौँ। अब कदम कता चाहिँ अब 23 गतेदेखि नेपाल होल नेपालै बन्द भयो, चक्का जाम भयो, केही पनि चल्दै चल्दैन भनेर गयो भने त हामीले पनि केही गर्न सक्दैन, हलै बन्द भयो भने चाहिँ कहाँ लाउनु त फिल्म होइन।
कर्फ्यू भयो।
त्यो परिस्थितिमा चाहिँ भिन्नै कुरो हो, नत्र भने चाहिँ रोकिँदैन।
अन्तिममा अब सर अब केही छुटफुट जन्ते बाख्राको बारेमा भन्नै पर्ने केही छ भने भनेर बिदा हुन् न।
ल सौगात,
सौगात दाइ, जुन अहिलेसम्म भन्नुभएको छैन त्यो कुरा मात्रै भन्नु, मनमा अड्किरहेको तर घाँटीबाट ननिस्केको कुरा मात्रै भन्नु।
सौगात त्यही भन्नु रे
त्यस्तो कुरै छैन फेरि सबै त्यस्तो त। अब अहिले त भन्नुपर्ने हाम्रो त्यही छ, जन्ते बाख्रो आउँदैछ होइन। पक्कै पनि तपाईँहरू सबैलाई चाहिँ नि टिजर ट्रेलरहरू हेरिसक्नु भएको होला, त्यसबाट पनि अनुमान लगाउन सकिन्छ के खालको फिल्म हो भनेर। अनि पक्कै पनि तपाईँलाई इन्टरटेन गराउला होइन, र रमाइलोसँग तपाईँको 2 घन्टा चाहिँ नि बित्नेछ। सपरिवार हेर्न मिल्ने खालको चलचित्र बनेको छ, आएर हेर्नु हुन सबैलाई चाहिँ नि आग्रह गर्छौँ। Thank you so much.
तपाईँलाई कन्भिन्स हुन अलिक टाइम लागेको थियो अरे नि त यसको स्क्रिप्ट सुन्दाखेरि सुरुमा त।
तर
कन्भिन्स हुन खोइ त त्यस्तो त लागेको थिएन, समयको कुराहरू हो होइन,
ओ अर्कै स्क्रिप्ट सुनाएकै थियो नि अर्कै स्क्रिप्ट सुनाएको थियो।
ए स्क्रिप्ट नसुनाइकन सिधा स्क्रिप्ट पढ्न दिएको, कुन रोल गरेर गर भनेर।
हो, त्यति बेला उहाँलाई कन्भिन्स गराउन अलिक टाइम लागेको थियो अरे सौगात दाईलाई।
थिएन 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 थिएन।
त्यस्तो खासै चाहिँ नि होइन।
24 घन्टाभन्दा कति लाग्नु त?
अब
उसले बेलुका लगेर पढेर भोलिपल्ट यो रोल मेरो भन्यो। निर्माता पनि फिक्स नभइकन, निर्देशक पनि फिक्स नभइकन स्क्रिप्टै दिएर पठाएको, यो त स्योर बन्छ फिल्म, रोल रोज त तिमी भनेर।
त्यही त,
है सबै।
उहाँलाई चाहिँ रोलमा चाहिँ अलिकता ऊ थियो, रोलमा चाहिँ अलिकता दुइटै रोल उहाँलाई मन परेको थियो
के गर्ने, कुन चाहिँ
अँ
एकदमै होइन। अनि यो चुज गर्यो त्यो राम्रो छ, त्यो चुज गर्यो यो राम्रो छ, त्यहाँ चाहिँ उहाँ दोधारमा पर्नु भएको थियो। अनि एक टाका मान्छे आएर चाहिँ ठिकै छ दुइटै रोल मै गर्छु पनि पुग्नु भएको थियो होइन। यो क्यारेक्टर कमले पनि मै गर्छु होइन, अनि अरू क्यारेक्टर पनि मै गर्छु पनि पुग्नु भएको थियो।
अर्को पनि म गर्छु।
यस उहाँलाई दुइटै रोल मन परेको थियो।
सौगात दाई चाहिँ यो फिल्ममा पारिश्रमिकै लिनुभएको हो कि सेयरमा बस्नुभयो?
दुवै हो,
कसरी लिनुभयो?
कसरी लिनुभयो, कसरी यसरी
यसरी
यसो गरेर खोज्नु उहाँले।
भयो।
यसरी।
हस्, thank you so
Thank you, thank you.
हजुर,
शुभकामना छ है धेरै
thank you, thank you so much, thank you.